गोर्खा जिल्लाको पर्यटन प्रवर्धन गर्नको लागि 38 किलोमिटर लामो लिगलिगकोट सिरान्चोक कोट गोर्खा दरबार म्याराथन हुने भएको छ। गोर्खा नगरपालिका, पालुङटार नगरपालिका, सिरान्चोक गाउँपालिका र नेपाल सेनाको संयुक्त आयोजनामा भाद्र 25 गते उक्त म्याराथन हुन लागेको हो। गोर्खाको ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्वबारे भावी पुस्तालाई जानकारी दिन, नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न र आन्तरिक पर्यटन प्रवर्धन गर्न म्याराथन आयोजना गर्न लागि हो।
भाद्र 25 गते हामीले लिगलिगकोट सिरान्चोक गोर्खा म्याराथन दौड हामीले आयोजना गरेका छौँ। त्यो हामीले एउटा प्रतियोगिताको निम्ति मात्रै नभइकन अहिले आउँदै गरेको अब चाहिँ अब पर्यटन वर्ष 2020 को जुन अवसरमा पनि भयो, त्यसको साथमा चाहिँ हामीले गोर्खा जिल्लालाई एउटा पर्यटकीय रूपबाट विकास गराउन खोज्दैछौँ। त्यसमा चाहिँ स्पोर्ट टुरिज्मको रूपबाट चाहिँ विकास गराउन खोज्दै गर्दै गर्दाखेरिको अवस्थामा चाहिँ हामीले गोर्खा म्याराथन, त्यसलाई विशेष गरेर नामाकरण पनि हामीले लिगलिग सिरान्चोक गोर्खा म्याराथन दौड भनेर नामाकरण गरेका छौँ। त्यसमा दौडको अवसरमा हामीले दौडमा सहभागी बन्नेहरूलाई पुरस्कारको व्यवस्थापन पनि गरेर आयोजना गरेका हौँ।
पहिलो पटक आयोजना गर्न लागि म्याराथनलाई हरेक वर्ष निरन्तरता दिइने भएको छ। यसपटकको म्याराथन पालुङटार नगरपालिका वडा नम्बर 2 लिगलिग कोटबाट सुरु भई गोर्खा नगरपालिका वडा नम्बर 6 गोर्खा दरबारमा पुगेर अन्त्य हुने भएको छ। भदौ 23 गतेसम्म म्याराथन दौडका लागि नाम दर्ता गर्न सकिने र यसको लागि शुल्क 200 तोकिएको छ। त्यस्तै आयोजकले म्याराथनमा प्रथम हुनेलाई 1,50,000, दोस्रो हुनेलाई 1 लाख र तेस्रो हुनेलाई 75,000का साथै मेडल र प्रमाणपत्र दिइने भएको छ। त्यस्तै गरी दौडमा चौथोदेखि दशौंसम्म हुनेलाई क्रमशः 50,000, 35,000, 30,000, 25,000, 20,000, 15,000, 10,000 र मेडल तथा प्रमाणपत्र प्रदान गरिनेछ।
यसको लागि आवश्यक तयारी हामीले खेलाडीहरूको सहभागिताहरूको लागि चाहिँ हामीले त्यसको व्यवस्थापनको तयारी गरिराखेका छौँ। सँगसँगै प्रचार प्रसारको तयारी पनि रहेको छ। मुख्य गरेर कुनै पनि कार्यक्रमलाई सम्पन्न गर्नको निम्ति त्यसको चाहिँ आउटपुट आउनुपर्छ र त्यसको निम्ति बाह्य रूपबाट चाहिँ प्रचार प्रसार गर्ने कुरालाई चाहिँ मुख्य कुरा रहन्छ र आन्तरिक रूपबाट पनि त्यसको व्यवस्थापन गर्ने कुरा मुख्य रहन्छ। त्यस कारणले हामीले एउटा समिति बनाएर त्यसको चाहिँ व्यवस्थापकीय हिसाबले चाहिँ तयारीको लागि अगाडि बढिरहेका छौँ हामी।
भदौ 25 गते बिहान 6 बजेदेखि सुरु हुने लिगलिगकोट सिरान्चोक कोट गोर्खा दरबार म्याराथनमा विजयी हुनेलाई सोही दिन पुरस्कार वितरण गरिने आयोजकले जनाएको छ।